जवानी छँदाको घरधन्दा, मेलापात, बहादुरी र पराक्रमका कुरा बुढेसकालमा हातपाउ बस्दै गएपछि एकादेशको कथा झैं बन्ने गर्दछ। धन कमाउने र संसारै जितेर आफ्नो बसमा राख्ने होडबाजी हातपाउ बस्दै गएपछि कतिलाई आघात तुल्याए पनि आखिर इन्द्रिय तथा कर्मेन्द्रिय समेत आफ्ना बसमा नरहेपछि एकादेशको कथा तथा सपना झैं भएको हो। एक रिपोर्ट। समयको यात्रा अटल छ। हिजोको जोस, जाँगर र परिश्रमले भरिएको जीवन आज अनुभव, औषधि र सम्झनाको संसारमा रूपान्तरण भइसकेको छ। सुन्दर हरैचा 8का 86 वर्षीय चन्द्रप्रसाद गुरागाईलाई बिहान 4 बजे नै निन्द्राले छोड्छ। नित्यकर्मपछि सरसफाई, पूजापाठ र घर वरिपरिको थलोमा व्यस्त रहनुहुन्छ। जवान उमेरका 4 जनाको काम एक्लै सिध्याउने, अरूलाई 3 दिन लाग्ने पदमार्ग एक दिनमै हिँड्ने, भिरमा बाँदर खेदेर पक्रने उहाँका साहसिक किस्साहरू गाउँभरिका युवाको प्रेरणाको विषय थिए। तर अहिले गुरागाई अस्पतालको ओछ्यान र औषधिको भरमा जीवनसँग सङ्घर्ष गर्दै हुनुहुन्छ।
भालु बाँस काटेर वारिपारि टाँगेर पुल बनाएर त्यहाँबाट धान पराल लिएर हिँड्ने बाटो बनाएको थियो। खोलो तल पहिरो कहाँ छ कहाँ छ, माथि पुल टाँगेर वारिपारि गर्ने ठाउँ बनाएको थियो मान्छे हिँड्ने चाहिँ।
त्यस्तै बुद्धशान्ति गाउँपालिका 3 हडिया बुधबारेका 86 वर्षीय चन्द्रमणि ढकाल पनि यस्तै कथाका पात्र हुनुहुन्छ। कहिल्यै नथाक्ने उहाँका पाहिला अब ओछ्यानमै सीमित छन्। पहाडमा जम्मा गरेको घिउ बेचेर धरानसम्म नुन बोकेर लैजाने दिनहरू उहाँलाई अहिले सपना जस्तै लाग्छ। शरीरको जाँगर हरायो, तर सम्झनामा अझै त्यो समय ताजा छ।
11 सालदेखि 15 सालसम्म शान्तिपुर स्कुलमा पढियो। त्यस पछाडि घुम्दै जाँदा ताप्लेजुङको आश्रय सरस्वती मावि, अहिले मावि भएको छ, त्यतिखेर प्रावि थियो, त्यहाँ गएर काम गरेर 2 वर्ष बसियो। त्यस पछाडि ताप्लेजुङकै मेवा खोला एरियाको थुम्लुङ गाउँ विकासमा 2 वर्ष काम गरियो र तोक्पे खोलाको छेउमा पाबुङ भन्ने गाउँ विकासको स्कुलमा हाम्रो स्कुल नबनाइदिई भएन, आएर बसेर बनाइदे भन्न थाले। त्यहाँ गएर 6 महिना काम गरेपछि तालिममा जानुपर्छ तैँले भने, अनि तालिममा जिल्ला शिक्षा कार्यालयबाट पठाउने काम भयो।
जवान उमेरमा जागरिलो र आत्मनिर्भर जीवन बिताएका उहाँहरूको बिहानको पहिलो भालेको डाकसँगै उठ्ने, ढिकी जाँतोमा हात चलाउने, सिमखोपको पँधेरामा पानी भर्ने, खेत र गोठका गाईबस्तुको हेरचाह गर्दै दिन बित्थ्यो। गाउँघरमा परपाहुनाको लर्को, चार पुस्ते संयुक्त परिवार र राति सासू नन्दका गोडा मोल्दै निन्द्रामा ढल्ने जीवनशैली। बिहान भालेको दोस्रो डाक आउनु अघि फेरि कामको थालनी। तर समय बदलिँदै गयो। अब त्यो जीवनको जोस, सामूहिकता, जोड धेरैका लागि सम्झनामा मात्रै बाँकी छ। बुढेसकालमा प्रवेश गरेपछि जीवनको लय नै फरक छ। शरीरले साथ दिन छोड्छ, आँखा कमजोर हुन्छन्, दाँतले काम गर्न छोड्छन्, खानपानमा शर्त, रोग र औषधिको निर्भरता, अस्पतालको यात्रा दैनिकी बनेको छ। सन्तान लाखापाखा विदेशतिर व्यस्त, घरमा बुढाबुढी मात्र। बिरामी परे पनि तातो पानी तताएर दिने मान्छे छैनन्। आफ्नै आँगन परदेश झैँ लाग्छ, अर्काको भरमा बाँच्नुपर्ने बाध्यता। मृत्यु आए पनि सन्तान पर्खेर बरफ हालेर मुर्दा घरमा राख्नुपर्ने पीडादायी अवस्था। यी कथा केवल केही व्यक्तिका होइनन्, हाम्रो पुस्ताको प्रतिबिम्ब हुन्। आजका युवाका लागि यी जीवन कथाहरू अनुभवको पाठ हुन्, जहाँ समयसँगै शरीर, सोच र परिवेश सबै रूपान्तरण हुन्छन्। हिजोका जवान हातहरूले समाज र परिवारको ढाँचा बनाए, आज ती हातहरू समर्थन र माया खोज्दैछन्। जवानी र बुढेसकाल दुवै जीवनका सुन्दर तर फरक अध्याय हुन्। एकले जोस र सङ्घर्षको कथा भन्छ, अर्कोले सहनशीलता र सम्झनाको। तर दुवैमा एउटा साझा सत्य छ, समय कहिले उभिँदैन र समयसँगै बदलिन्छ जीवनको गति, स्वरूप र अर्थ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।